प्रिय दर्शकहरू नमस्ते, म डाक्टर कृष्ण कोइराला, यहाँहरूकै नाक कान घाँटी र थाइरोइड सम्बन्धी डाक्टर। हाम्रो धेरै बिरामीको जिज्ञासा हुन्छ, डाक्टर साहब मेरो कानको जालीमा पुवाल परेको छ, डाक्टर साहबले अपरेसन गर्न भन्नुभएको छ, जाली टाल्न भन्नुभएको छ, के गर्ने होला, जाली बाहिरबाट किन्ने होला कि जाली फेर्ने होला कि बजारमा जाली किन्न पाउँछ कि, यस्ता यस्ता कुराहरू उहाँका जिज्ञासाहरू हुन्छन्। हामीले के कुरा बुझ्नुपर्छ भने कानको जाली भन्ने कुरा चाहिँ बजारमा किन्ने चिज होइन, अथवा औषधि पसलमा पनि किन्ने चिज होइन, अथवा अस्पतालमा पनि किन्ने चिज होइन। त्यो भनेको हामीले कानको अपरेसन गर्ने ठाउँ कहिले यहाँबाट यो हाम्रो कानको अगाडिको भाग हुन्छ, यो ट्र्यागल पेरिकोन्ड्रियम भन्ने हुन्छ, ट्र्यागल कार्टिलेज। कहिलेकाहीँ कानको पछाडिबाट चिरेर हामीले यहाँबाट टेम्पोरारी फेसिया ग्राफ्ट निकाल्छौँ। कहिलेकाहीँ यही कानकै पनि पिन्नाका पनि ग्राफ्टहरू हुन्छन्, ती निकालेर राख्ने हो। त्यो हामीले तिनीहरूलाई अटोग्राफ्ट भन्छौँ। त्यो भनेको आफ्नै ज्यानबाट निकालेर कानमा राख्ने अथवा कानको जाली टाल्ने, कानको जाली फेर्ने होइन, जाली बजारबाट किनेर ल्याएर टुप्पो टाल्ने पनि होइन। तर कहिलेकाहीँ बिरामीको कान सुन्न कम भएको अवस्थामा हामीले डुप्लिकेट हड्डीहरू राख्छौँ कानमा, ती हड्डीहरू चाहिँ असिकल्स किन्न पाइन्छ। त्यो भनेको रिप्लेसमेन्ट प्रोस्थेसिस हो। जस्तै हाम्रो कहिलेकाहीँ मान्छेहरू एउटा खुट्टा काटेर फाल्नु पऱ्यो भने डुप्लिकेट खुट्टा राखे जस्तै त्यस्ता प्रोस्थेसिस राख्ने कुरा हुन्छ। कहिलेकाहीँ हामीले कुरकुरे हड्डीहरूबाट मिलाएर त्यहाँ राखेका पनि हुन्छौँ। कहिलेकाहीँ अब स्टेनलेस स्टिलका होइन यस्ता खालका सामानहरू पनि पाइन्छ। अब त्यस्ता खालका सामानहरू चाहिँ मेटालिक सामान पाइन्छ, ती सामानहरू चाहिँ हामीले प्रयोग गर्छौँ। त्यो चाहिँ कानको सुन्न राम्रो बनाउनको लागि, त्यो कानको जाली टाल्नको लागि होइन। दर्शकहरूले बुझ्नु पर्यो। आइदर टर्प पर्प विभिन्न खालका मेबी प्लास्टिकका प्लास्टिक पर्सहरू हुन्छन्, मेटल हुन्छन्, विभिन्न खालका हुन्छन्, धातुहरू हुन्छन्। धातुमा पनि कुनै बलिया धातु हुन्छन्, कुनै अब अलि कमजोर खालका धातुहरू हुन्छन्, कुनै धातुहरू चाहिँ शरीरमै बस्ने खालका हुन्छन्। त्यस्ता खालका धातुहरू प्रयोग गरेर हामीले कानको हड्डी अथवा कानको सुन्ने शक्ति राम्रो बनाउने, तर कानको जाली टाल्ने मात्रै हो, कानको जाली फेर्ने होइन, बुझ्नुहोला। धन्यवाद।